हाई बना हो, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। फेरि पनि हामी हिजोको कक्षामा हामी कहाँसम्म गयौँ? टसम्म, हैन? अब हामी जान्छौँ प्रश्न नम्बर ठमा है। ठमा जानुभन्दा अगाडि हामीले यो पहिला यो प्रश्नलाई मेटाउँछौँ है। ल, प्रश्न नम्बर 4 को ठ, हैन? पहिला हामी एउटा के गरौँ भने चित्र बनाउँछौँ है। एउटा षड्मुखाको चित्र बनाउने, यस्तो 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 यस्तो, चारवटा भनेपछि यसलाई अलि यता तानौँ, अझ यता तानौँ, अनि यहाँसम्म तानौँ, अनि यहाँ तानौँ, हैन? अनि यी भुजाहरूको नाम दियो हामीलाई, यो A B C C D, यो हो ई, यो हो एफ है। अनि यहाँबाट यो भुजा जोडौँ, हैन? अब यो भुजासँग फेरि प्यारलाल छ के? यो भुजा, हैन? अनि त्यसपछि बी र ई जोडौँ, यो भुजासँग यो भुजा के छ? प्यारलाल छ है। अनि त्यसपछि यो जो काटिएको बिन्दु छ यसको नाम हो पी है। अनि हामीलाई समाधान हैन दिएको छ, हैन? के दिएको छ हेर्नुहोस् त, एबिसिडिइएफ एउटा षड्मुख हो, एबिसिडिई र एफ एउटा षड्मुख हो, यो दिएको छ, हैन? अनि त्यसपछि हामीलाई दियो के भने AF parallel, AF parallel, BE parallel, BE parallel CD र AB parallel CF parallel DE, हैन? डिई। अनि अर्को के दियो भने चतुर्भुज है, अनि सच है, फेरि यो सच समानान्तर चतुर्भुज दियो। के के दियो? एबिपिएफ है, एबिपिएफ बराबर सच सिडिइपी, सिडिइपी, इपी को क्षेत्रफल भए। प्रमाणित गर्नुपर्ने हामीलाई के प्रमाणित गर्न पर्यो? हामीले प्रमाणित गर्न पर्यो ई र एफ प्यारलाल बिसी, बिसी है। यो चाहिँ उसले दिएका कुराहरू है, दिएका कुराहरू। ल, हामीले प्रमाणित के गर्नु पर्यो भनेदेखि योसँग यो प्यारलाल छ, योसँग यो प्यारलाल छ भने हामीले के भन्छ? ई र एफ, ई र एफ र बी र सी भनेको योसँग यो र यो पनि प्यारलाल हुन्छ भनेर देखाउने भन्छ, हैन? अब यो र यो प्यारलाल देखाउनको लागि हामीले के जुक्ति लाउनु पर्यो त? हामीले एङ्गल हेर्न पर्यो। एङ्गल हेर्नलाई यदि यो कोण र यो त्रिभुज बिसिपी को यो एङ्गल र यो एङ्गल है, हैन, बी र सी को यो एङ्गल र यो एङ्गल बराबर हुन्छन् भने यो र यो के हुन्छन्? प्यारलाल हुन्छन् भन्न सकिन्छ। किन?
किनकि यो सी र यो एफ के हुन्? एकान्तर हुन्, हैन? कि त्यो लिन सकियो कि भने यो कोण लिन सकियो, यो र यो। अब त्यसको लागि के गर्नु पर्यो भने यो त्रिभुज हामीले के देखाउन सक्नु पर्यो? अनुरूप देखाउन सक्नु पर्यो। अब अनुरूप देखाउने माध्यमबाट हामीसँग के के छन् हेर्नु त, हामीलाई एबिपिएफ हैन, एबिपिएफ यो सच छ एउटा, अर्को सिडिइपी यो सच छ, हैन। सच भन्नाले के बुझ्नु पर्यो? दुईवटा आम्ने सामने भुजा बराबर एक, दुईवटै लाइन समानान्तर दुई भनेपछि यो बराबर हुन्छ कोसँग? योसँग, हैन। अनि यो बराबर हुन्छ योसँग, हैन। किनभने यी त के हुन्? चतुर्भुजका भुजाहरू हुन् त, चतुर्भुजका भुजा त एक आपसमा बराबर हुन्छन्, हैन। बराबर हुने हुनाले यो भू भयो। अब यो कोण लिन सक्यौँ हामीले, भनेको भूको भू, भूको भू तथ्यबाट हामीले के भन्न सक्छौँ? यो त्रिभुज र यो त्रिभुज के छन्? बराबर छन्। किनभने यो चतुर्भुज र यो चतुर्भुज बराबर भएपछि यिनका आपसमा चाहिँ भुजा पनि बराबर भयो, एङ्गल पनि बराबर भयो, त्यो आधारले गर्न सक्छौँ है। ल अब हेर्नुहोस् है, अब छ हामीसँग तथ्य अनि अर्को छ के? कारण। कारणहरू है। ल यस्तो तथ्य र कारण लेख्ने बनाए। अब हामीले सुरुमा के गरौँ भने यो भुजा लिउँ, भनेको पहिला त्रिभुज लिउँ है त, त्रिभुज बिसिपी है त, त्रिभुज बिसिपी र त्रिभुज इएफपी, इएफपीमा है त, इएफपीमा हैन हामीले के लेख्न सक्छौँ त? सिपी हैन, यो त्रिभुजको सिपी हो अनि यो त्रिभुजको पिएफ, सिपी बराबर हैन, सिपी बराबर के? पिएफ, पिएफ यो के भयो? भू हैन। किन? सिपी र पिएफ सचका भुजा, सचका भुजा वा थाहा दिएको हैन। हामी यो सचका भुजा भन्न सकियो। अर्को कुरा के छ? यो थाहा दिएको पनि भन्न सकियो हैन, थाहा दियो नि त, हो कि नै? अनि अब फेरि अब कोण लिन पर्यो, यो कोण भन्नाले सिपिबी, एङ्गल सिपिबी बराबर फेरि एङ्गल इपिएफ, इपिएफ यो के भयो? को भयो। किन यो कोण बराबर त? विपरीत शीर्ष भूभागको कोण हैन। यो आयो, यो भयो आई अथवा 1 मानौ, यो 2, यो पनि 1, अब यहाँ 2। विपरीत कोणको के सम्बन्ध है त, विपरीत कोणको सम्बन्ध, विपरीत कोण के हुन्छ त? बराबर हुन्छ। अब फेरि यहाँ फेरि 3 मा हेर्नुहोस् त, बीपी बराबर बीपी बराबर पिई, पिई यो पनि भयो 3 मा के भन्नुहोस् त हैन, थाहा दिएको अथवा थाहा दिएको सचका समानान्तर चतुर्भुजका भुजा भएकाले है, भएकाले त्यो भयो। ल हेर्नुहोस् त, अब हामीले के लेख्न सक्यौँ? हामीले अब 4 मा के लेख्न सक्छौँ भने त्रिभुज बीसीपी अनुरूप त्रिभुज EFP, हैन? किन भन्नुहोस् त? बीसीपी र EFP, हैन? भूको भू तथ्य अनुसार यो त्रिभुज र यो त्रिभुज अनुरूप भयो, हैन? अब 5मा हामीले के भन्न सक्छौँ? एंगल बीसीपी बराबर एंगल बीसीपी बराबर एंगल EFP, हैन? किन भन्नुहोस् त, यो यस्तो किन भयो? हो, अनुरूप त्रिभुजका कोणहरू, अनुरूप के त्रिभुजका कोणहरू भएकाले, हैन? हैन? अब 6 मा हामी के लेख्न सक्यौँ? अब त आइगयो त, EF parallel BC 6 मा किन? तथ्य 5बाट, हैन? सिद्धियो। किनभने हामीले के पढेका छौँ भने जस्तो दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्यो भने बन्ने यो कोण र यो कोणको सम्बन्ध के हुन्छ? बराबर हुन्छ, हैन? त्यो हुनलाई के हो? यो कोणलाई के भन्छ? एकान्तर कोण भनिन्छ। बाट अथवा एकान्तर कोण, एकान्तर कोण भएकाले, है, यो भएको, हैन? अब यस कारणले हाम्रो साध्य प्रमाणित भयो, यो प्यारलल भयो, सिद्धियो, हैन? अब यिनै हो। अब हामी कतिमा जाऊँ? ठ पछि अब डमा जाऊँ है त। डमा यसलाई म मेटाउँछु है, यसलाई म मेटाउँछु, यसो भिडियो स्किप गरेर हेर्नु होला है। ड ल यहाँ एउटा रेखा आयो यसरी, फेरि यो रेखा गयो यसरी अगाडि, हैन? अनि फेरि एउटा रेखा यहाँ आयो, अनि यो दुईटा रेखा यसरी जोडियो, हैन? अनि यो त्रिभुज यसरी एउटा बन्यो भने यहाँबाट यहाँ यसरी एउटा बन्यो। अनि यो के थियो? PQRS नाम दियो यसमा, यो PQRS, यो भुजा र यो भुजा बराबर दियो, अनि यो बिन्दु के बन्यो? एम बन्यो, है त, है त। समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त, दिएको चतुर्भुजमा PQRS को विकर्ण PR लाई विकर्ण QS ले दुई बराबर भागमा बाँडेको छ। QS ले यसलाई यो र यो बराबर भागमा बाँडेको छ है। भने त्रिभुज PQS को क्षेत्रफल चतुर्भुज PQRS को आधा हुन्छ भनी प्रमाणित गर्नुहोस् भन्छ है।
अब यसमा थाहा के दियो हेर्नुहोस् त, एक नम्बरमा के दियो, पिएम बराबर एमआर, एमआर छ हैन, योसँग यो बराबर छ है त। अनि अब प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने के प्रमाणित गर्नु पर्यो हेर्नुहोस् त। हामीले प्रमाणित गर्नु पर्यो त्रिभुज PQS बराबर हाफ अफ चतुर्भुज PQRS, PQRS है, PQRS को आधा हुन्छ भन्ने प्रमाणित गर्नु। अब यसमा कन्सेप्ट हेर्नुहोस् त के हुन्छ। अब यो र यो आधा छ भने हैन, यो र यो आधा छ भने त्रिभुज के भन्छन् PMS को क्षेत्रफल र त्रिभुज SRM को क्षेत्रफल के हुन्छ, बराबर हुन्छ हैन। यो दुई भागमा काट्नु भनेको त यो के हो, मध्यबिन्दु हुनु हो हैन। त्यस्तै यता पनि के छ, PQM को क्षेत्रफल र MQR को क्षेत्रफल बराबर छ हैन। ल अब हामी यता के गर्छौँ, तथ्य र कारण निकाल्छौँ है त। यहाँ निकाल्छौँ हामी तथ्य है। तथ्य छ, यहाँ के छ, कारणहरू है। ठिक छ। ल अब ल हामी हेरौँ है त। हामी के हेरौँ भने PM र MR बराबर त्रिभुज PMS S बराबर त्रिभुज RMS योसँग यसको क्षेत्रफल र यसको क्षेत्रफल किन बराबर हुन्छ, यसलाई बराबर भागमा काट्नु भनेको यो मध्यबिन्दु हुनु हो हैन। अब हामी के लेख्छौँ, यो एक नम्बरमा आयो, यो पनि एक नम्बरमा आएपछि के लेख्यो, PM बराबर MR भएकाले है, त्यो आयो। अब दुईमा हेर्नुहोस् त है त, अब दुईमा हेर्नुहोस् त, अब दुईमा हामी के हेर्छौँ भने PQM त्रिभुज PQM बराबर त्रिभुज अनि MQR हैन। यो किन हुन्छ हेर्नुहोस् त, यसको कारण पनि सेम हो, PM र MR बराबर भएकाले अथवा त्यो मध्यबिन्दु भएकाले भन्ने कुरा है त। अब ल हेर्नुहोस् त, यदि हामीले PMS र PQM लाई जोड्यौँ भने के बन्छ त्रिभुज, त्रिभुज बन्छ हाम्रो PMS हैन। तिनमा के छ, त्रिभुज PMS plus त्रिभुज PQM बराबर त्रिभुज RMS plus त्रिभुज MQR है, यो हुन्छ। अब चारमा यो के हुने भयो, त्रिभुज PQS बराबर फेरि त्रिभुज QRS है त, QRS को क्षेत्रफल हुने भयो हैन। कारण के हुने यसको हैन, यहाँ के लेख्ने, बराबरमा बराबर जोड्दा। अनि चारमा के हुने भयो त, यो त्रिभुज बराबर त्यो यो त्रिभुज र यो त्रिभुज हुने भयो किन, माथिका कारणबाट हैन, माथिका कारणबाट बराबर हुने भयो। अब हामी हेर्नुहोस् त, अब चतुर्भुज, हामीलाई त चतुर्भुज चाहियो, पिक्युआरएस चाहियो नि त हैन। अब चतुर्भुज पिक्युआरएस 5मा हैन, चतुर्भुज पिक्युआरएस बराबर के हुन्छ ल हेर्नु त, त्रिभुज पिक्युएस प्लस त्रिभुज क्युआरएस हैन। यो भनेको है सिङ्गो टुक्रे तथ्य भन्ने पनि हुन्छ यसलाई। यसलाई भनिन्छ सिङ्गो टुक्रे तथ्य अनुसार है। अब हामीले के लेख्न सकिन्छ 6मा, त्रिभुज पिक्युआरएस बराबर त्रिभुज पिक्युएस प्लस त्रिभुज पिक्युएस है। 6मा त्यो हुन्छ है त। 6मा त्यो हुनु भने किन, 4 तथ्य 4 अनुसार, तथ्य 4 अनुसार है। अब फेरि साथमा त्रिभुज पिक्युआरएस बराबर 2 त्रिभुज पिक्युएस हैन। अब हामीले आठमा के लेख्न सक्यौँ, त्रिभुज पिक्युएस बराबर हाफ चतुर्भुज पिक्युआरएस। कारण के त, माथिको तथ्य र कारणबाट। ल यसरी गरे हामीले। अब हामी अगाडि बढौँ। ढमा जान्छौँ है। अब हामी ढमा जाउँ है त। यसलाई मेटौँ। ड पछि ढ है त। ल ढमा हेर्नुहोस् है, ढमा के छ भने एउटा त्रिभुज दिएको छ, यो यहाँ आयो, यो दियो एउटा त्रिभुज है। यो त्रिभुजको नाम के छ, एबिसी। यसको नाम छ एबिसी हैन। मा एबी को मध्यबिन्दु पी हो। एबी को मध्यबिन्दु पी भने चाहिँ यो यहाँनिर हुन्छ, यो पी हैन। पीमा के छ भने पी भन्दा माथि फेरि के छ, यहाँ आर छ, पी भन्दा माथि आर छ भनेपछि यो चाहिँ यहाँबाट यसरी जोडियो है। अनि त्यसपछि अनि यो पी फेरि कता आयो, क्यूमा आयो, पी क्यूमा आयो हैन। अब फेरि के गरौँ हामीले, आर र क्यू जोड्ने, आर र क्यूलाई यसरी जोडेको छ अनि योसँग यो के छ, प्यारलल छ। ल अब हेर्नुहोस् त समाधान।
समाधान दिएको छ हैन। के दिएको छ हेर्नुहोस् त, हामीलाई दिएको छ के भने बिआर प्यारालाल PQ र ए र सी को मध्यबिन्दु के पी यो दिएको छ हैन। अब हामी के लेखौँ, तथ्य र कारण। यसरी यो के हुन्छ, यो हुन्छ तथ्य, अनि यहाँ हुन्छ कारण है त। अब यहाँ एकमा है त। अब हेर्नु त, यसमा हामीले के गर्नु पर्यो, हामीले प्रमाणित गर्नुपर्ने के छ हेर्नु त, प्रमाणित गर्नुपर्ने यहाँ त लेख्नै बिर्सियो त, प्रमाणित गर्नुपर्ने के प्रमाणित गर्नुपर्ने छ हेर्नु त। यहाँ छ BQR त्रिभुज BQR को क्षेत्रफल हाफ अफ त्रिभुज ABC, यही होला सायद हो, ABC को क्षेत्रफल हुन्छ। कुन गरे BQR यति सानो बी, ओहो यो हुन्छ बी, यो हो सी है, मिस्टेक भएको ABC। अब बल्ल पो हो त, अब बल्ल भयो BQR, BQR को क्षेत्रफल हाफ अफ ABC भन्ने छ है त। ल अब यसमा हामीले के गर्नु पर्यो भनेदेखि यो रिलेसनलाई कसरी देखाउने त, यो र यो त्रिभुज बराबर हुन्छ, त्रिभुज CRQ बराबर हुन्छ कोसँग हैन। हामी यहाँबाट हामी यो मिड सेन्टरबाट एउटा रचना गरौँ, यहाँ तानौँ है त, रचना यहाँ लेखौँ है, रचना सी र पी जोडौँ हैन, सी र पी जोडौँ है त। अब सी र पी जोड्दाखेरि अब हेर्नुहोस् है, त्रिभुज ACP बराबर त्रिभुज BCP हैन। यसको कारण के हुन्छ हेर्नुहोस् त हैन, त्रिभुज ABC लाई मध्यक सीपीले काट्दा हैन, काट्दा त यो त्रिभुज र यो त्रिभुज बराबर हुने भयो हैन, बिचमा भएपछि हैन। अब यही त छ नि नियम हैन। जस्तो एउटा त्रिभुज छ, यो त्रिभुज एउटा लम्ब छ, यो र यो रेखा बराबर हुन्छ भने यो यसको क्षेत्रफल र यसको क्षेत्रफल बराबर हुन्छ, त्यही भयो। अब अर्को कुरो है त, अब अर्को कुरो के छ भने यसमा त्रिभुज BCP, पहिला यो लेखौँ है, पहिला दुईमा के लेखौँ, त्रिभुज CPQ बराबर त्रिभुज PQR हैन, PQR यस्तो भयो। यो किन हेर्नुहोस् त, PQR बराबर हो, एउटै आधार र उही समानान्तर रेखा भित्रको त्रिभुजको सम्बन्ध है। अब के छ भने यदि हामी यो दुईटैमा है, हामीले यो के गरौँ भने तिनमा के गरौँ भने त्रिभुज सिपिक्यूमा हामीले के जोडौँ, त्रिभुज बिपिक्यू बराबर फेरि त्रिभुज पिक्युआरमा प्लस त्रिभुज बिपिक्यू। यस्तो किन गरेको हैन? दुवैतर्फ समान समान क्षेत्रफल जोड्दा बराबर क्षेत्रफलमा बराबर नै हुन्छ, बराबर क्षेत्रफल जोड्दा बराबर नै हुन्छ हैन। ल अब चारमा हेर्नुहोस् त, चारमा सिपिक्यू भनेपछि अब यो बिपिक्यू जोड्दाखेरि के हुन्छ ल हेर्नुहोस् त, त्रिभुज के बन्यो अब बिपिक्यू बिसिपी बराबर त्रिभुज बिसिपी भन्यो नि त त्रिभुज। अब के हुने भयो फेरि, अब यसमा जोड्दा फेरि के हुने भयो फेरि बिक्युआर है, यसमा हुने बिक्युआर हैन। चारमा कारण के, माथि तिनबाट हैन, यो आयो हो कि नै। अब हेर्नुहोस् त भाइ बहिनी, अब पाँचमा जाऊँ हामी। पाँचमा गएपछि हामीलाई के थाहा हुन्छ भने त्रिभुज एबिसी बराबर त्रिभुज एबिसी बराबर बी त्रिभुज बिक्युआर हैन। बिक्युआर भनेको के हेर्नुहोस् त, बिक्युआर प्लस हैन बिक्युआरसँग अब चाहिँ अर्को कुन बराबर छ होला त, त्रिभुज फेरि बिक्युआर लेखौँ हैन, बिसिक्यू होइन त, बिक्युआरसँग बिसिपी यो होइन त, यो र यो त बराबर छ नि, त्यस कारणले फेरि हामीले के लेख्न सक्छौँ यहाँ त्रिभुज बिक्युआर। अब छमा के हुन्छ, पाँचमा के, माथि कारण र तथ्यबाट हैन, यसरी। अब त सकियो नि। ल हेर्नुहोस्, अब छमा के आयो फेरि, त्रिभुज एबिसीमा हाफ अफ त्रिभुज बिक्युआर हैन। अब यो भनेको के हो, यो हाफ हैन टू हुन्छ है, टू, किनकि दुईटा जोडेपछि त टू हो नि। अब त्यसपछि हामीलाई के आयो, त्रिभुज बिक्युआर बराबर हाफ अफ त्रिभुज एबिसी हैन। माथिका कारण र तथ्यबाट है, माथिका कारण र तथ्यबाट यो आयो। सजिलो भयो नि त हैन। एकचोटि यो त्रिभुजसँग यो त्रिभुज यता तलबाट यता तलतिर फर्केबाट माथिपट्टि बराबर भयो, अर्को यो पुरै तान्दाखेरि फेरि योसँग यो बराबर भयो। यो भनेको के, यो भनेको बिक्युआरसँग एसिपी बराबर हो नि त। ल प्रमाणित गरियो, प्रमाणित गरियो है त। अब ल लास्ट, अब लास्ट एउटा छ नातिनुलाई है, लास्ट एउटा गरौँ ल।